विक्की अग्रवालले निर्माण तथा निर्देशन गरेको कमेडी दरबार विवादमा सभामुखदेखि सांसदसम्मको मानमर्दन गरेको भन्दै प्रेस काउन्सिलले सेन्सर लगाउँदा कलाकारले जनाए आपत्ति। दर्शकबिन चर्चित कमेडियन विक्की अग्रवालद्वारा निर्देशित तथा चर्चित कमेडियन मनोज गजुरेल, चर्चित नायिका गौरी मल्ल र दिया मास्की कोच रहेको कमेडी दरबारको पछिल्लो एपिसोड विवादमा तानिएको छ। चर्चित हाँस्य टेलिभिजन कार्यक्रम कमेडी दरबारको पछिल्लो एपिसोड यतिबेला विवादमा तानिनुको मुख्य कारण सभामुख र सांसदहरूको मानमर्दन गर्नु हो। कार्यक्रममा सङ्घीय सांसदको लोगो प्रयोग गरिएको छ भने सभामुख डिपी अर्यालको मिमिक्री गरिएको तथा महिला सांसदहरूलाई लक्षित गरेर केही व्यङ्ग्यात्मक टीका टिप्पणी गरेपछि कार्यक्रम विवादमा तानिएको थियो। उजुरीपछि कार्यक्रमका केही दृश्यहरू सम्पादन गरी हटाइएको छ भने केही संवादमा म्युट र संसदको लोगो ब्लर गरिएको छ। यस घटनाले नेपालमा व्यङ्ग्यको सीमा, अभिव्यक्ति स्वतन्त्रता र सेन्सरसिपबारे पुनः बहस सुरु भएको छ। यस विषयलाई लिएर कार्यक्रमका सम्बन्धित कलाकारहरूले आफ्नो धारणा समेत सार्वजनिक गरेका छन्। कार्यक्रमका निर्देशक तथा होस्ट विक्की अग्रवालले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै आफूहरू हरेक हप्ता धेरै मेहनत गरेर सामग्री तयार गर्ने गरेको उल्लेख गरेका छन्। तर तयार भइसकेको सामग्रीमा यसरी सहजै कैँची चलाइदिँदा निकै दुःख लागेको कुरा उनले बताएका छन्। त्यस्तै सभामुखको भूमिकामा मिमिक्री गरेका चर्चित कन्टेन्ट क्रिएटर तथा कमेडियन सरोज भण्डारीले प्रधानमन्त्री कार्यालय र सभामुखको सचिवालयबाट कुनै आपत्ति नआउँदा पनि प्रेस काउन्सिलले आफू खुसी किन कैँची चलायो भन्दै प्रश्न गरेका छन्। यता प्रचण्डको क्यारिकेचर गरेका कलाकार विक्की अग्रवालले केही शब्दमा राखिएको बिपले गलत सन्देश दिएको बताएका छन्। उनका अनुसार सम्पादन गर्दा प्रयोग गरिएको बिपका कारण दर्शकले अर्कै अपशब्द सुनेको जस्तो महसुस गरेका छन् भन्दै सेन्सरसिप लगाएकोमा आपत्ति जनाएका छन्। त्यस्तै अर्का कलाकार सिडी विजय अधिकारीले लोकतन्त्रमा हाँस्य, व्यङ्ग्य र आलोचनालाई स्वाभाविक रूपमा लिनुपर्ने धारणा राखेका छन्। यता सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले पनि प्रेस काउन्सिलले कमेडी दरबारको कार्यक्रममा सेन्सर लगाएको भन्दै आपत्ति जनाएका छन्।